नाबालकलाई हत्कडी, मोबाइल क्यामेरा र भाइरल भिडियो, कानून पालना गराउने निकायमाथि गम्भीर प्रश्न।
सर, एउटा यो नाबालकको एउटा भिडियो लिक भएको रहेछ के, त्यहाँ अनुसन्धानको क्रममा बयान गर्दै गरेको चाहिँ एउटा भिडियो लिक भएको छ।
हजुर।
यो बाराकै जस्तो लाग्छ, यो के हो सर यसको?
भिडियो एउटा एङ्गलबाट चाहिँ प्रहरीले पनि बनाएको देखिन्छ र खिचिराखेको चाहिँ एङ्गल चाहिँ फरक छ।
हो। हो।
ठिक छ, यसमा हामी चाहिँ हेर्छौँ।
नाबालक अभियुक्तसँग बयान तथा सोधपुछ भइरहेको भनिएको एउटा भिडियो मध्यरातदेखि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनेपछि प्रहरीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ। गृहमन्त्री निकट रहेका बाराका केही व्यक्तिहरू एसपीको सरुवा गराउन हात धोएर पछि परेको दावी गरिएको छ। आफू अनुकूल एसपीले काम नगरिदिएपछि जिल्लाको प्रहरी प्रमुख परिवर्तन गराउन जेनजीदेखि रासोपाकै एउटा पन्थी लागि परेका छन्। एसपीको सरुवा हुने गरी भिडियो योजनाबद्ध तरिकाले भिडियो बाहिर ल्याएको आरोप पनि लगाइएको छ।
भेटाएको थियो, तर त्यसलाई नि गर्नु मन लाग्थ्यो, घरमा कोही पनि थिएन।
चक्लेट किन्यो अनि त्यो त्यहाँबाट भन तिमी।
म चक्लेट किनेर आएँ अनि चक्लेटको लालच दिएर लिएर गयो त्यसलाई।
अनि दुईटा भाइहरूले के गर्यो?
कानून सबैका लागि बराबर हो। सर्वसाधारणले नाबालकको गोपनीयता भंग गर्दा कारवाहीको माग हुने, तर राज्यकै जिम्मेवार निकायमाथि प्रश्न उठ्दा मौन बसिने हो भने बाल न्यायको अवधारणा केवल कागजमा सीमित हुनेछ। बाराका प्रहरी प्रमुख एसपी नरेन्द्र कुँवरले भिडियो बाहिरिएको विषयमा आफूलाई जानकारी नभएको बताएका छन्, तर भिडियोले सामाजिक सञ्जालमा सुनामी फैलिए जसरी फैलिएको छ। भिडियोमा नाबालकको अनुहार खुल्ने गरी दृश्य कैद गरिएको देखिन्छ भने केही प्रहरी सहितका व्यक्तिहरूले मोबाइल तेर्स्याएर भिडियो बनाइरहेको दृश्य पनि देखिन्छ।
अनि फेरि त्यो तपाईँको अनुसन्धान बयान गर्ने ठाउँ पनि फेरि अस्पताल त होइन होला नि त।
त्यही त होइन, बयान गर्ने ठाउँ अस्पतालमा होइन, यो के रहेछ भनेर म बुझ्दैछु, कहिलेको मेडिकल गराउँदाको हो कि के को हो।
भिडियोको देब्रेपट्टि कलैया अस्पताल लेखिएको बोर्ड तथा स्वास्थ्य सम्बन्धी प्रचार सामग्री देखिएकाले घटनास्थल र भिडियो कसरी सार्वजनिक भयो भन्ने बारे समेत छानबिनको माग उठेको छ। कानून पालना गराउने निकायकै उपस्थितिमा नाबालकको अनुहार खुल्ने भिडियो खिचियो र सामाजिक सञ्जालमा फैलियो भने यसको जिम्मेवारी कसले लिने? भिडियो कसले खिच्यो, कसले सार्वजनिक गर्यो र त्यसमा प्रहरी कर्मचारीको संलग्नता छ कि छैन भन्ने निष्पक्ष छानबिन हुनुपर्छ। कानूनको विवादमा परेका बालबालिकालाई सामान्य अभियुक्त सरह व्यवहार गर्न नहुने स्पष्ट कानूनी व्यवस्था छ। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 42 ले कानूनको विवादमा परेका बालबालिकालाई नेल वा हत्कडी लगाउन नहुने व्यवस्था गरेको छ। त्यस्तै दफा 11 ले बालबालिकाको फोटो, भिडियो तथा पहिचान खुल्ने विवरणको गोपनीयता संरक्षण गरेको छ। अनुसन्धान अधिकारीले आरोपित बालबालिकाको पहिचान गोप्य राख्नुपर्ने व्यवस्था पनि ऐनको दफा 78मा स्पष्ट छ। बालबालिकासँग सोधपुछ गर्दा अभिभावक, संरक्षक, बाल कल्याण अधिकारी वा कानून व्यवसायी मध्ये।
आफ्नो छोरीलाई हस्पिटल लिएर जाँदाखेरि गाडी एकछिन रोक्दाखेरि सिंहदरबार चलाइदिन्छु भन्ने मान्छे अर्का छोरीलाई त्यस्तो गरेर मार्दाखेरि त तपाईँ घुम्न जाने कति मजा आइरहेको होला है तपाईँलाई?
होइन, यो कुकुर्नीलाई अर्काको छोरीलाई बीचमा ल्याउनु पर्ने जरुरत किन छ? बालेनजीको छोरीको के दोष छ? त्यो 2.5 वर्षको भगवान जस्तो छोरीको के दोष छ? न्याय माग्न, जसले अपराध गर्यो तिनीहरूलाई सजाय दिनको लागि न्याय माग। दुई तिहाईको सरकार तैँले दिकियोस्। तैँले भन्ने बित्तिकै चाहिँ के भन्छ अरे, कानुन संशोधन हुन्छ प्रदेशमा अनि स्थानीयमादेखि लिएर ओडामा चाहिँ पुरै पुरानोकै कानुन छ। अनि त आफै भने के हेर्नुहोस्, बलात्कारी पार्टी ठिक छ भन्दै तैँले भोट मागे के हेर्नुहोस्, घन्टे सन्टे नाना थरी भन्दै थुक्दै तैँले चाहिँ एमालेकै लागि भोट मागे के हेर्नुहोस्, एमाले नै ठिक छ भन्दै हिँडी के हेर्नुहोस्। अनि किन यत्रो वर्षसम्म तेरा बाहरूले बलात्कारीलाई फाँसी दिने कानुन लिएर आएन? अहिले 4 महिनाको त्यो के अरे केन्द्रीय सरकारले भन्ने बित्तिकै कानुन संशोधन गरेर फाँसी दिन सक्छ? तैँले अन्याय भएको मान्छेको लागि न्याय माग, सबै तरिकाले न्याय माग। तर तैँले त्यो के अरे बालेनजीको त्यो बच्ची, त्यो 2.5 वर्षको बच्चीलाई जे पाए त्यही भनी तँलाई कहाँबाट आयो अधिकार? तैँले त तेरो बाउ नै ठिक थियो, एमाले नै ठिक छ, एमाले नै देश बनाउँछ, एमाले नै गर्छ भनेर भोट मागे के हेर्नुहोस्। निर्मला पन्तदेखि लिएर कतिजना महिलाहरू तिमीहरूको बाउको पालामा बलात्कृत भएर चाहिँ मरेका थिए, मारिएका थिए। त्यसको लागि कहाँ तैँले आवाज उठाइस्? कहाँ गइस् त्यसको लागि तैँले?
त्यतिखेर त कुनै कुनै माइती घरमा त उभिएको देखियो त्यतिखेर? देखेन होइन? किन गइनस् त त्यतिखेर आवाज उठाउन? त्यतिखेर तेरो बाउले सरकार हाकेको थियो, त्यही भएर नगई कि? त्यतिखेर पनि भन्नु पर्थेन हाम्रो दुई तिहाईको सरकार छ, हाम्रै सरकार छ, अब कानुन संशोधन गर्नु पर्यो, तल्लो तहदेखि माथिल्लो तहसम्म हाम्रै सरकार छ, अहिले त हामीले सजिलै कानुन संशोधन गर्न सक्छौँ भनेर त्यतिखेर आवाज उठाउन सकिनस्? त्यतिखेर आवाज उठाएको भए अहिले त्यो बच्ची मर्थे? त्यतिखेर चाहिँ अपराधीहरूलाई चाहिँ फटाफट चाहिँ के अरे त्यस्ता बलात्कारीहरूलाई फाँसीमा झुन्डाइदिएको भए, आजीवन कारागार राखिदिएको भए के निर्मला पन्तदेखि अरू पनि त्यस्ता बलात्कार केसहरू बाहिर आउँथ्यो? आउँथ्यो? लाज शरम नभएर माइती घर गएर बालेनजीको छोरीलाई अझ अपशब्द बोल्दै बसिसेस् त नकचरीलाई पनि कानुन लाग्नुपर्छ। बुझ।
झुन्डाइदे, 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 हत्यारालाई झुन्डाइदे, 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 गरिमालाई न्याय दे, न्याय दे, न्याय दे, गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। मौन बस्ने सरकार चाहिँदैन, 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 मौन बस्ने सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। We want justice, we want justice. हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। छोरीहरूलाई सुरक्षा दे, सुरक्षा दे, सुरक्षा दे। मौन बस्ने सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। We want justice, we want justice, we want justice. गरिमालाई न्याय दे, न्याय दे, न्याय दे, गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। नयाँ कानुन लागू गर, लागू गर, लागू गर।
यो दुईटा फोटोमा एक ठाउँमा हुनुहुन्छ नेपालको होम मिनिस्टर गृहमन्त्री सुदन गुरुङ र एउटामा हुनुहुन्छ जापानको फर्मर प्राइम मिनिस्टर सिन्जो आबे, उहाँको चाहिँ मृत्यु भइसकेको छ। अनि मलाई यो फोटो, यो भिडियो बनाउनु मन लागेको मेन रिजन चाहिँ के भन्दाखेरि सुदन सरले चाहिँ जुन भिक्टिम हुनुहुन्छ, भिक्टिमको लाई चाहिँ फ्यामिलीलाई चाहिँ सोफामा राखेर आफू भुइँमा बसेर उहाँहरूको कुरा सुन्दै हुनुहुन्छ नि त। अनि जापानमा छु कि म अहिले, अनि जापानमा पनि ठ्याक्कै यस्तै हुन्छ कि जस्तै हामीलाई सरकारी कामहरूमा जाँदाखेरि होइन, गभर्मेन्ट केही अब सरकारी कामहरू पऱ्यो भने हामी गयौँ भने त्यहाँनिर हामीलाई यसरी कुर्सीमा राख्नुहुन्छ अनि उहाँहरू यसरी घुँडा टेकेर भुइँमा बसेर के समस्याले आउनुभयो, के प्रब्लम भयो भनेर हामीलाई कस्तो मजाले सोध्नुहुन्छ कि। अनि ठ्याक्कै नेपालमा त उल्टो छ नि त। अब यो नेपालमा त यस्तो हुनु भनेको त एकदमै इम्पोसिबल जस्तै हो नि त। अनि यो सिन्जो आबे हुनुहुन्छ नि, जो मैले फोटो राखेको छु, यो चाहिँ जापानमा अर्थक्वेक जाँदाखेरि अर्थक्वेक गएको ठाउँमा उहाँ गएर भिक्टिमहरूसँग उहाँहरूले चाहिँ के समस्याहरू सोधिराख्नु भएको फोटो हो। अनि हाम्रो गृहमन्त्री सरको यो यसरी भुइँमा बसेर भिक्टिमको समस्या सुन्दै गरेको भिडियो ठ्याक्क मैले देखेँ कि। अनि मलाई चाहिँ यो भिडियो एकदमै धेरै बनाउनु मन लाग्यो। अनि ठ्याक्कै यो के भन्छ जापानमा है यस्तै हुन्छ कि एकदमै ठुलो पोस्टको मान्छेहरू चाहिँ भुइँमा बस्ने, सरकारी जागिरीहरू चाहिँ जस भनौँ न सरकारी काममा हामी केही गरी हामी गयौँ भने त्यस्तो हुन्छ। अनि we are so lucky होइन, हामीले चाहिँ यति काइन्ड होम मिनिस्टर पाएको छौँ, यति राम्रो एकजना नेता पाएको छौँ होइन। सो प्राउड गर्नुपर्छ। म चाहिँ होइन, जस अब म खुल्ला रूपमा भन्छु, म चाहिँ हर्क साम्पाङलाई एकदमै धेरै सपोर्ट गर्ने हो, तर उहाँको त्यो स्ट्याटसहरू, त्यो उहाँले त्यो बोल्ने कुराहरूलाई होइन, उहाँको कामलाई चाहिँ सपोर्ट गर्ने हो कि। म चाहिँ एकदमै उहाँले गरेको कामहरूलाई सपोर्ट गर्ने मान्छे हो। अनि सुदन सरलाई यो यसरी देख्दाखेरि एकदमै प्राउड फिल भयो होइन। नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि नेता होइन, कुनै पनि रेकर्डै छैन कि कुनै पनि नेताले यसरी भुइँमा आफू भुइँमा बसेर कुनै यसरी भिक्टिमहरूको होइन, गरिब जनताको कुरा सुन्ने नेता अहिलेसम्म हामीले देखेकै छैनौँ कि। ल हर्क साम्पाङले त अब यस्तै हर्क साम्पाङ हुनुहुन्छ एउटा होइन, जहाँ चाहिँ उहाँले चाहिँ अब श्रम गर्नुहुन्छ, अब धुलै मिलै भएर श्रम गर्नुहुन्छ। त्यो बाहेक हाम्रो सुदन सर पनि एकदमै राम्रो हुनुहुन्छ।
हुन त गरिमा चौधरीको अपराधीले कडाभन्दा कडा सजाय नपाइन्जेलसम्म सायद गरिमा चौधरीको आत्माले शान्ति पाउँदैन होला। तर पनि आज चाहिँ हामीले दीप प्रज्वलन गर्न लागेको छौँ माइतीघरमा। सबैजनाले माइतीघर मण्डलामा 4 बजे दीप प्रज्वलनको लागि उपस्थित हुनुहोला है। अहिले हामीले गर्न सक्ने यही हो। कानुनमा अझै पनि भरोसा छ। अब अझै 5-6 दिन बाँकी छ। पक्कै पनि हाम्रो सरकारले यस्तो, तपाईँहरूले भिडियो त देख्नुभयो होला नि, कसरी हाँसेर मैले यस्तो गरेँ, मैले यस्तो गरेँ भनेर भिडियो बनाएको भिडियोमा देख्नुभयो होला।
है। विश्वास छ, आश छ, अझै पनि हाम्रो हातमा केही पनि छैन। त्यही पनि हाम्री आमा, हामी सबैजनाको आवाज, हाम्रो माग, अपराधी बलात्कारी हत्यारालाई कडाभन्दा कडा सजाय हुनु पर्यो। के गर्नु त अब हाम्रो नेपालको कानुनमा मृत्युदण्ड छैन, कानुनको विपरीत पनि जान मिलेन। सो सबैजना माइतीघर मण्डलामा आज 4 बजी उपस्थित भइदिनु होला।
गर्न त गर, अति नगर हौ। यो माइती घर त हैट, यो माइती घर होइन हौ। त्यो माइती घरलाई हटाएर पुलिस घर, आर्मी घर, सशस्त्र घर बनाऊ होला हौ। त्यहाँ जति बेरै आर्मी पुलिस बसिराख्ने, कोही आयो भने डन्ठी दिएर खेदाइहाल्ने के। राम राम, खै के भारतबाट कुखुरा ल्याउन बन्द गर कि अरे, चल्ला बोकेर पुगेछन्। ल विरोध गर्न चल्ला, सरकारले कुरा सुनिदिनु पर्यो अरे चल्ला बोकेर। आज चल्लाको विषय छ, चल्ला बोकेर पुग्यौ। भोलि भुइँसीको विषय भयो भने भुइँसी नै बोकेर पुग्छौ। भुइँसी बोक्न सक्ने छौ तिमीहरू कोही? गाई बोक्न सक्ने छौ तिमीहरू कोही? भोलिदेखि गोरुको होला, राँगाको होला, त्यो सबै बोकेर जान्छौ। त्यहाँ हक्दैन, त्यहाँ फोहोर पार्दैन, त्यहाँ सुँगुरको आउला समस्या, सुँगुरै बोकेर जान्छौ। हुँदा हुँदा तिमीहरूका बुढीले समस्या गर्लान्। अब पहिला जालान् के जालान् भनेको नसुन्लान्। अब यी तिज आउँदैछ, अब यता सेतो सेतो कमाइ छैन, सुन सुन किनी माग्लान् त के अब बुढीलाई नै डढेलामा बोकेर पुग्छौ? मेरी आमा के गरेको हो? आज त चल्लो छ, हल्का हो, हातमा बोकेर निच्च गरेर बोकिरहेछौ। भैँसी यसरी बोक्न सक्छौ? गाई यसरी बोक्न सक्छौ? गोरु, राँगा, चुङ्गुर के चाहिँ नाटक गरेको हो? छि, अति त नगर्नु भयो त हौ। औ भत्काऊ यो माइती घर भयो, माइती चाहिएन हौ, भयो हामी चेली आफै पालिन्छौँ हौ, भयो यो माइती घर भयो, भयो यो माइती घर चाहिएन, हामी चेलीबेटीहरू आफै पालिन्छौँ। माइतीले बोलाएन तिजमा भने पनि खानालाई खाँचो छैन, खाइन्छ जे छ आफ्नै घरमा खाइन्छ। माइतीले दिएर पो कहिलेसम्म पुग्ने हो र? अब 2 दिनबाट 3 दिन बस्यो भने कहिले जाने छोरी भन्न थालिहाल्छन्। भाउजू बुहारी पनि यसो कुरो नमिलेछ भने आँखा फुकाल्न थालिहाल्छन्, झोला हेरिहाल्छन्, के दिन आँटी आमाले जाने बेलामा सासु आमाले भनेर ल भयो भयो माइती घर चाहिएन चाहिएन, गोरी खाने घर बनाऊ बरु यो माइती घरको सट्टामा। माइती घर भत्काऊ, गोरी खाने सिपमूलक घर बनाऊ त त्यसलाई यसो कामसाम सिकाउने ओर्ने, यसो परेला मिलाउने, यसो मेकअप सेकअप गर्ने, दाजुभाइलाई पनि यसो ठ्याकठ्याक ठुकठुक पार्ने ओर्ने, रेट्ने, फर्निचर सर्निचर के के यसो इलेक्ट्रोनिकहरूको काम सिकाऊ बरु। त्यो भयो भने यसो बरु पैसो आउँछ बरु। त्यो कुखुरो बोकेर चल्लो बोकेर नजाऊ है तिमीहरू, सक्छौ भने भैँसी बोकेर जाऊ तिमीहरूसँग दम छ भने। बेइज्जतीहरू अति त नगर्नु हौ।
सबैलाई नमस्कार साथीहरू, गुड मर्निङ। यहाँ सुन्नुहुन साथीहरू, यो हाम्रो नेपालमा यो समाज सबैलाई म भन्दिनँ, यो कता जाँदैछन् क्या, यो पुराना दलका भरौटे कता जाँदैछन्। यहाँ सुन्नु न साथीहरू, अहिले के भन्न थालेछन् भने त्यो गरिमा चौधरीको बाबुआमालाई पैसामा छोरी बेचे भन्न भ्याए। ठिक्क सोच, त्यो घाउ आलो घाउमा मलम लाउनुको सट्टा अरू काटेर अरू नुन चुक दलिरहन् क्या झोले झोलिनीहरू। साथी हो, यस्तो यतिसम्म घटिया सोच राख्दा रहेछन्। अहिले त्यो बच्चीलाई बेच्यो, पैसाको मुठो पायो, फर्केर गयो। उनीहरूले भने झैँ गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको राजीनामा मागे भए यहाँ यिनीहरू खुसी हुन्थे है। उनी मान्छे, उनीहरू बुढाबुढी एकदम समाजमा बसेका समझदारी रहेछन्, तर भलै उनीहरूसँग धन छैन तिमीहरूसँग जति, तर उनीहरूको मन विशाल रहेछ क्या, विशाल। यो समाजमा बसेपछि समझदारी हुनुपर्छ भनेर जे भन्नुभयो सोभिता गौतम कानुन मन्त्रीले, गृहमन्त्रीले, तपाईँलाई हामी यति दिनभित्रमा न्याय दिन्छौँ भनेपछि उहाँहरू समझदार भएर ठिक छ भनेर फर्किनु भएको छ। अहिले केही नभए छोरी बेचेर खायो, ठिक्क बुद्धि यिनीहरूको मुखमा नि साथी हो। त्यहाँ नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले मुती दिनुहोस् न, हगिदिनुहोस् अनि आउँछ होला बुद्धि। कस्तो रिस उठेको साथी हो भन्दाखेरिमा पनि मान्छेले सुन्दाखेरिमा नि के भन्लान् मान्छेले क्या साथीहरू। के अरे यो म पनि मेरो नि माग त त्यही फाँसीको सजाय हो, तर मैले हिजो यसो इतिहास पल्टाउँदै पल्टाउँदै गएँ। अहिले त गुगलले जुनसुकै चिज दिन्छ साथी हो, तर अहिले त्यो फाँसीको सजाय चाहिँ बनाउने ठाउँै बन्द गरे क्या, त्यो बनाउन पनि नमिल्ने क्या। अब केही महिना पछाडि चुनाव आउला, त्यो फाँसीको सजाय बनाउने कानुन संशोधन गरेर बनाउँला भन्यो भने त्यो बनाउने ठाउँ पनि बन्द छ क्या, त्यो छ।
अहिले त यहाँ राणा शासन आउन पर्छ त्यो कानुन बनाउनलाई, राजाको शासन आउन पर्छ त्यो कानुन बनाउनलाई। राणा शासनमा थियो नि साथी हो, ऊ के अरे जार काट्ने, सती जाने, त्यो त त्यतातिर पुग्न पर्छ साथी हो। म यहाँ पढ्दैछु, मान्छेलाई भन्न सजिलो छ, बोल्न सजिलो छ, तर गर्ने मान्छेलाई नि बनाउनलाई धेरै गाह्रो छ क्या। अनि झोले झाम्टे चाहिँ केही नपाएर अहिले त्यत्रो इन्जाम लाउन सक्ने रहेछन् भनेपछि यिनीहरू कहाँसम्मका रहेछन् साथी हो? यिनीहरू त आफैले मान्छे मारेर अनि त्यहाँबाट फेरि फेरि माऱ्यो भने अर्को आतङ्क फैलाउनु बेर छैन। आफ्नै छोरछोरी लगेर कुन कुनातिर लुकाएर 2-4 दिन लुकाएर फेरि बालेन सरकारलाई राजीनामा माग्न बेर छैन यिनीहरू। यतिसम्म अधर्मी रहेछन् यिनीहरू भन्ने कुरो त अहिले थाहा पाएँ मैले क्या। त्यसको बाउहरूको पालामा पनि त कतिजना बलात्कृत भएका थिए। त्यसको बाउ केपीकै पालामा पनि काठमाडौँबाट उडेको प्लेन पोखरामा गएर त्यत्रो भरभर्ती बलेर त्यत्रा मान्छे क्षति भए। खोइ त गिरी राजीनामा मागेका यिनले, यी भरौटेले राजीनामा त्यो बेला किन मागेको? अनि त्यहाँबाट कसलाई बलात्कार गर्छ, कसले पेट्रोल खनाएर आगो लाउँछ, को झुन्डिएर मर्छ, बालेन सरकारलाई भनेर मरे हुन्छ? तेरीमा डङ्किनी हो। कम्प्लेन गर्नु नि सीमा हुन्छ नि साथी हो। यता एउटा हिजडा छ नि, हिजडा त्यो खुइली हिजडा, हिजडा बोले सुन्नु, यो अलक्षिना, यो के अरे कलाकारको नाउँमा कलङ्क, यसका मुखमा नि दुई चारजनाले पिसाब फेरिदिनु पर्छ अनि आउँछ बुद्धि पलाएर अलि राम्रोसँग। साथी हो, आफ्नो आफ्नो विचार हो हैन, पाउँछ कोही काङ्ग्रेस बन्न पाउँछ, कोही एमाले बन्न पाउँछ, कोही राष्ट्रिय स्वतन्त्र पार्टी बन्न पायो, कोही के पार्टी, विभिन्न पार्टी छन्, आफ्नो आफ्नो आस्था हुन्छ, पाउँछ बन्नलाई। बन्न पाउँदैन त राष्ट्रिय स्वतन्त्र पार्टीमै आइज भने होइन मैले, तर यिनीहरूको अभिव्यक्ति हेर्नुहोस् न, कहाँ कतिखेर के बोल्ने भन्ने केही पनि होस आशै नभइकन के बोले भने क्या। समर्थक म पनि गर्छु, पाइन्छ आस्था राख्न, आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो आस्था हुन्छ, त्यो हामीले बुझेका छौँ राम्रोसँग। तर यिनीहरूका अभिव्यक्ति देखेर त साथी हो मेरो त कन्सुरीको रौँ ठाडो परेर आउँछ हौ। कुन ठाउँ कतिखेर के बोल्ने, मान्छेलाई कुन दुःख परिराखेको छ त्यसलाई सान्त्वना दिनु छैन, केही छैन साथी हो। म त्यो गरिमा चौधरी त्यो भएको सुनेको दिनदेखि आज कति दिन भयो, आजसम्म राति निद्रा लागेन। बिउजे ए फेर झुप्प निदाएँ भने बिउजेसी निदाउँदिनँ, खङ्ग्रङ्ग भएर। कस्तो हुन्छ होला बाबुआमालाई, त्यहाँ मलम लाउने कि त्यहाँ गएर नुनचुक छर्ने त फेरि तेरीमा। म यसरी साथी हो, दाजुभाइ दिदीबहिनीहरूले किन यसरी मुख छोडेर नछोडे हुन्थ्यो भने मलाई यो खुइलीलाई त यति जात भन्न मन छैन क्या यो हिजडालाई, तर मेरो बाबुआमाको संस्कारले दिएको छैन साथी हो, त्यही भएर मुख थुनेर यति हिजडा मात्रै भनेको मैले। यो अलक्षिनाई यसका बाबुआमा त छैनन् छैनन्, यसले सिरियलमा बनाएको बाबुआमा नि टोकिसकेको छ यो अलक्षिनीले। यो यसको सङ्गत गऱ्यो भने मान्छे भाँसिँदै जाने, मर्दै जाने, मासिँदै जाने हो यो अलक्षिनालाई क्या। त्यो कलाकारबाट नि यसलाई बहिष्कार गरेर निकाल्न पर्छ। यसका भिडियो, सिरियलका गीत यसको केही पनि नसुन्ने साथी हो, यसलाई किन भाइरल बनाउने सुनेर डङ्किनी।
आफ्नो आलोचना सहन नसकेर तेरो बाउ हो सकिया सचिव भनेर कमेन्ट गरेर रहेछ हर्कराज राईले चाहिँ। अब सोसल मिडियामा छरपष्ट नै छ होइन। अब माटो समर्थनका व्यक्तिहरूलाई चाहिँ अब एआई हो त्यो झुट हो भनेर भन्छन्, तर हामीसँग प्रुफसहित हामी राख्ने बानी छ होइन। एकजना केशव राईले चाहिँ लेख्नु भएको रहेछ, हर्कराज राईले चाहिँ लुकाएर के सचिव सचिव के अरे के सचिव राखेका छन् रहेछ भनेर पोस्ट स्ट्याटस हाल्नु भएको रहेछ होइन। तर हर्कराज राई हर्क साम्पाङले चाहिँ के लेखेको रहेछ भने त्यो सचिव चाहिँ तेरो बाउ हो भनेर रहेछ।
शारीरिक रूपले अशक्त पनि हुन्छ।
अब हेर्नुहोस् यो हर्के पास्टरको बोली हेर्नुहोस्, अनि के भन्छ थाहा छ, म जस्तो राम्रो मान्छे मलाई भगवान् मान्नुहोस् भन्छ। त्यो भिडियो पनि हेर्नुहोस्, प्रमाणसहित 1.4 मिलियनको फेसबुक पेजबाट तेरो बाउ हो त्यो सचिव भनेर लेखेको छ। अनि यो बाउ यस्तो छ, छोराछोरी झन् कस्ता होलान्।
आज संसदमा गरिमा चौधरीको घटनालाई लिएर धेरैजना सांसदहरू बोल्नुभयो। सबै माननीयहरूको एउटै तर्क के थियो, एउटै माग के थियो भने मोटामोटी हिसाबमा अपराधीलाई अन the spot गोली हान्ने सजाय अथवा कानुन ल्याउनुपर्छ, सजाय दिनुपर्छ।
एक हिसाबले सुन्दा नराम्रो सुनिए पनि वास्तवमा अहिले चाहिएको भनेको यही नै हो। किन भन्दा धेरैको माग छ, जनताको माग छ कि फाँसीको सजाय हुनुपर्छ अपराधीलाई। पछिल्लो 8-10 वर्ष नेपाललाई केलाएर हेर्ने हो भने बलात्कारपछि हत्या गर्ने घटनाहरू धेरै बढेको छन्। यो बढेको देख्दा हरेक नेपाली नागरिकहरूको आक्रोश छ कि फाँसीको सजाय हुनुपर्छ। तर 2072 सालमा संशोधन भएको संविधानमा त कुनै पनि अपराधीलाई चाहिँ मृत्युदण्ड सजाय दिन मिल्ने छैन अथवा पाइने छैन भनेर लेखेको छ। धारा 16 को उपधारा 2 मा क्लियर लेखेको छ, कुनै पनि अपराधी अथवा कुनै पनि भनौँ न रेपिस्टलाई चाहिँ मृत्युदण्डको सजाय दिन मिल्दैन भनेर लेखेको छ। तर अब गर्ने त के गर्ने? तर अहिलेको सरकारले झन्डै 2/3 सरकार छ, दुई चारजना संसदहरू थपेर उस्तै गरी धेरै संसदहरूले मान्नु पनि हुन्छ होला हैन। सबैले पेश गरेपछि पारित गरेपछि कानुन चाहिँ के बनाउनु पर्यो भने मृत्युदण्ड फाँसी नै दिनु परेन नि, अन the spot गोली हान्ने अथवा इन्काउन्टर गर्ने त होला नि केही न केही त। अनि होइन भने खुलेआम अहिले त के अपराधीको मनोबल बढेको छ भने अनि कुनै पनि रेप गर्यो, बलात्कार गर्यो, मार्यो, अझ त्यसको हुने खाने अलिकति पैसावाला छ भने जेलमा जान्छ, 10 वर्ष 20 वर्ष कतिको सजाय तोकिन्छ, त्यसपछि आधा आधा समय बिताएर ऊ निस्किहाल्छ जेलबाट। आज माननीयहरूले जति पनि संसदमा कुरा राख्नुभयो एकदम राम्रो कुरा राख्नुभएको थियो, सबैलाई धन्यवाद। र सबैजनाले कुरा मात्र राख्ने होइन, सबैले सहयोग गरेर सरकारलाई सहयोग गरेर यो कानुन पारित गरौँ कि फाँसी दिन नसके पनि इन्काउन्टर त होला, अन the spot गोली हान्ने आदेश त दिन कानुन त ल्याउन सकिन्छ। सबैले सहयोग गरौँ, यो कानुन छिटोभन्दा छिटो ल्याउँ है त।
आज संसद भवनमा गरिमा छोरीको बारेमा आवाज उठ्छ भन्ने कुरो राम्रोसँग थाहा थियो, तर म संसद भवनभित्रमा प्रचण्डलाई खोजिरहेको थिएँ क्या, प्रचण्ड ज्यूलाई खोजिरहेको थिएँ, प्रचण्डलाई खोजिरहेको थिएँ। किन खोजिरहेको थिएँ भने प्रचण्डले आफूले आफूलाई गणतन्त्रको पिता मान्नुहुन्छ, गणतन्त्रमा बोल्न दिएको, स्वतन्त्र दिएको भनेर उहाँ मान्नुहुन्छ। मैले त्यही भएर आज गरिमा चौधरीको बारेमा उहाँले केही बोल्नुहुन्छ कि, त्यसमा केही बोल्नुहुन्छ कि भनेर मैले उहाँलाई खोजिरहेको थिएँ। तर सायद मेरो आँखा कमजोर भएको हो, उहाँ उपस्थिति भएर नदेखेको नि हुन सक्छु, सायद मेरो कान कमजोर भएर उहाँ बोलेको नसुनेको हो कि मलाई थाहा भएन। तर जतिखेर तपाईँले गणतन्त्रको पिता भनेर तपाईँ संविधान लेख्दै हुनुहुन्थ्यो, संविधानमा तपाईँ लेख्दै हुनुहुन्थ्यो नि, त्यतिखेर तपाईँले मात्र त्यो बलात्कारीलाई 10 वर्षदेखि तलको व्यक्तिलाई बलात्कार गर्नेलाई फाँसी त दिन मिल्दैन, तर एकदम निर्मम कानुन चाहिँ हुनुपर्छ भनेर त संविधानमा निर्मम भन्दा निर्मम कानुन लेखिदिनु भएको थियो भने सायद आज गरिमा चौधरी जीवित हुन्थ्यो।
अहिले जति पनि गरिमाको अपराधीहरूलाई बयान लिएको कुराहरू छ नि, यो मिडियाको बाहिर कसले ल्यायो? अनि यो मिडियाबाट उनीहरूले बोलेको कुराबाट अहिलेको 14-15 वर्षका नयाँ जेनेरेसनका केटाहरूलाई दिन खोजेको सन्देश के हो? जस्तो सुकै अपराध गरे पनि ल र एसीमा राखेर हाँसी हाँसी तँलाई यो खाना दिन्छु ऊ खाना दिन्छु भनेर प्रश्न गर्दा रहेछन्। हद्दै गरेर सजाय पाए भने गएर बसेर सरकारको भात खाने हो। त्यही यो शिक्षा दिन खोजेको कि के हो? किन यसरी बाहिर ल्याइयो? अनि त्यो परिवारले सुने, यो समाजले त्यो भिडियोबाट त्यो बयानबाट सिक्ने कुरा के हो? र सोध्ने तरिकाहरू पनि कतिपय कुराहरूमा कमजोरी भएका छन् त्यहाँ। तपाईँहरूले त्यो उनीहरूलाई दिएर आएको बयानको जति पनि रिपोर्ट छ पछि मिडियामा आफूहरूले प्रस्तुत गरे भए हुन्थ्यो नि त। त्यो पार्ट पार्ट गरेर आज छरपष्ट सामाजिक सञ्जालमा राखेर अहिलेका 14-15 वर्षका जो किशोर अवस्थामा प्रवेश गरेका हर्मोनले धेरै उचालिएकाहरू हुन्छ नि, तिनीहरूमा के सन्देश जान्छ? ओहो कति खुसी भएर भनेको है, नेपालको कानुन त केही पनि रहन्छ, ओहो गएर यसरी राखेर सोधेछन्, अब जे गरिदिँदा नि हुन्छ भोलि, त्यो खालको सन्देश हो कि के हो? अनि ससम्मान साथ के त्यहाँ यस्तो उस्तो उसलाई कुनै पनि प्रकारको गिल्टी डर छैन के। यो भिडियो बाहिर ल्याउनुको अर्थ के हो? कसले लिक गर्यो? के आधारले बाहिर ल्याइयो? बाबुआमाले सुने के हुन्छ? यस्तै हो भने त मान्छे त अब अपराधमा उद्धत हुन्छ क्या। जे गरे पनि उनले चाहिँ यस्तो तरिकाले बलात्कार गरेर त्यति क्रूर तरिकाले मार्दा पनि सरकारको पक्षबाट उसलाई ससम्मान राखेर होइन एसीमा ढुक्कले यस्तो अनि के गर्यो अनि के गर्यो अनि के हो कसो, अलिकति यो कानुन परिमार्जित नगर्ने हो भने नेपालमा कामै छैन। कानुन संशोधन गरेर यस्ता खालका अपराधीलाई यसो हेर्दा पनि उनीहरूलाई दिएको त्यो सजाय देख्दा पनि अर्को मान्छे झसङ्ग होस् न, कोही बालिकामाथि त्यो मान्छेले कुकृत्य गर्दैछ सोच्दैछ भने पनि पहिला त्यो सजाय सम्झ्यो न, ओहो मैले यो गरेँ भने त मलाई त यस्तो खालको हुन्छ है, ओहो मैले चाहिँ यो गर्नु हुँदैन है, फलानालाई मैले देखेको थियो यतिसम्म सरकारले यसरी कानुनले सजाय दिएको थियो, त्यो खालको गर्न सक्दैन भने अनि त्यस्ता मुलालाई ससम्मान त्यहाँभित्र राखेर सोधेर अनि मिडियाभरि छरपष्ट, कति त सोधाइ पनि मिलेको छैन त्यहाँ, बुझ्नुभयो नि।
अब उसकै नाबालक भन्ने देखाउन खोजियो कि यी सानै हुन् भन्ने कुरा प्रमाणित गर्न खोजियो कि अह सानो भन्न पाइँदैन है, सानो भन्न पाइँदैन, यसलाई सजाय हुनैपर्छ। त्यस्तो प्लान गरेर चक्लेट दिएर एउटा कोठामा लगेर आनन्दले साथी र ऊ ढुक्क तालले मोज मस्ती गरेँ, मैले यति समय गरेँ, यस्तो भयो, यसरी झऱ्यो, उसले यति समय गर्यो, म आएँ नुहाएँ फेरि गएँ, म गाडी चलाउन गएँ, फर्केर आएँ, एक दिन दुई दिन पनि थाहा पाएनन्, अनि त्यसपछि थाहा पाएछन्, अनि यसो गरेँ उसो गरेँ, सबै जाने छ, सबै थाहा छ, घटना घटाएर कसरी लुकाउने ह्यान त्यान सबै जानेको सातिल मान्छे हो त्यो। 14-15 वर्ष भनेर त्यसलाई चाहिँ उन्मुक्ति दिन पाइँदै पाइँदैन। यस्तो कानुन छ भने परिमार्जित गर, होइन भने हाम्रो आन्दोलन रोकिँदैन।
त मासाला एमाले कि हलिनी नि, त एमाले कि हलिनी खुइली, तेरा मुखमा जे आयो त्यही नबोले बुइनी, त एकैचोटि दाँत झर्ने गरी भेट्छेस् है। मेरो कुरा सुने तेरीमा बेइज्जती, त त्यो तेरो हिजोको गीतमा त यता तल तेरो पिसाब ठाउँ छाम्दै त नाच्दै छेस् नि होइन। मलाई त लाग्थ्यो त छोरी मान्छे नै होस्, बुझिया होस् नि। मैले 43-44 वर्षसम्म बोकिराखेको चिज झरेको छैन भने त छाम्दै नाचिरहेको छेस्। मैले तेरो छामेको देख्दाखेरि थाहा भयो तेरो छोरा मान्छे र छोरी मान्छेको दुइटैको मुद्ने चाहिँ तैँले बोकेर बसेकी रहेछस्। अनि मलाई के थाहा त कुकुरको पनि बोकेर बसेकी रहेछस् भनेर। तेरा त छोरी मान्छे छोरो मान्छे, त्यसपछि प्लस कुकुरको तिनजनाको रहेछ नि त, तिनजनाको पिसाब फेर्ने ठाउँ तल राखेर बोकेर हिँडेपछि त तैँले भुक्ने यही हो नि। त बेइज्जती त मासाला लबस्तरीले भन्न खोजेको के हो? बालेन शाहले अहिले चाहिँ यो गरिमा चौधरीको यो बलात्कार पछाडि हत्याको केसमा बालेन शाहको पनि चर्चा हुँदैछ नि भन्दाखेरि बालेन शाहले त फेसबुकमा होइन एकजना मात्रै होइन ठिक गर्यो, 7 जनालाई बलात्कार गरेर मार भनेर भन्यो भने यो पार्टीका त समर्थन यस्ता छन्, हो हो राम्रो भन्नुभयो ठिक भन्नुभयो भनेर भन्छन्। त जटिको दाँत झर्ला नै, बुझेकी होस् नि, तेरो जगल्टा झर्नु नपरोस् है बेइज्जती। त छोरी मान्छे नै होस् नि, होइनस्, छोरी मान्छे प्लस छोरा मान्छे प्लस कुकुरको तिनवटाको मुत्ने बोकेर हिँडिरहेछस् तैँले। तेरीमा बेइज्जती लबस्तरी, तँलाई बोल्न लाज हुँदैन? भात खाने मान्छेले यो बोल्दैनन् के? तैँले कहाँ देखिरहेछस् राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्दा पनि सपोर्ट गर्ने मान्छेले सही गर भनेको कहाँ देखिरहेछस्? तँलाई बोल्न लाज लाग्छ कि लाग्दैन? तेरीमा लबस्तरी, तँ चाहिँ तेरो तलको झर्छ कि भनेर छामेर बस्न, त भडाल्नु कन्ने केटी होइनस् र तेरो बेलैमा भडालो निस्किन थालेको तलबाट। तेरीमा बेइज्जती जे गर्दा नि हामीले पुर्याएको होइन यो सरकारलाई 2/3 3/3को कानुन राम्रो बनाउन, तँ बेइज्जतीले पुर्याएकी होस्। तेरीमा तेरो महेश बस्नेतले त कसरी अम्ले यसो गरिरहेको थिएछ हो? तेरीमा कुनै तेरो महेश बस्नेतले पो गेडो सम्हाल्न नसक्दाखेरि वहाँनिर शोभा पाठकलाई गएर वहाँनिर गर्नसम्म भुट्न हत्यासम्म गर्न भ्याइरहेछ त। तँ देख्दिनस् तँ चाहिँ त्यसलाई के भन्छस्? तेरीमा बेइज्जती बालेन शाहले जे लेखो एकजनालाई मात्रै किन माऱ्यो, अरू 7 जना मार्दाखेरि राम्रो हुन्छ भनेर लेख्यो भने समर्थन गर्नेले हो भन्छ। तेरा दाँत झर्छ नै, तँ घोडाका दाँत झर्छ नै त छक्काका, बुझेकी होस् नि कुकुर्नी। तेरो मुखमा जे आयो त्यही बोलेर बस्छे, लाज हुँदैन तँलाई बोल्नलाई? तेरो एमालेको समर्थन जस्तो देखिस् पहिला जलेको नि गोली चलेको भन्ने। तँ छक्का चाहिँ होस् को हौ, तँ छक्का होस् को, तेरो औकात पुग्छ जस्तो लाग्छ यो बोल्ने? तेरीमा बेइज्जती मैले खुलेर सपोर्ट गरिरहेछु, मैले खुलेर डे वानदेखि सपोर्ट गरिरहेछु। जा मेरो टिकटकमा गएर हेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीका लागि कतिवटा भिडियो बनाएको छु भनेर मलाई गाली गर्दै आइपुग्छन् राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू। तेरो के खाइदिएको सरकारलाई काम गर्न भन्दै? तँ घोडा जस्तो देखिस्, पहिला जलेको नि गोली चल्ने भनेको जस्तो देखिस् तैँले? तेरा दाँत झर्छ नै, तँ लबस्तरीका दाँत झर्छ नि। मेरो कुरा सुन, तँसँग छोरी मान्छेको पनि पिसाब फेर्ने, छोरा मान्छेको पनि झुन्डेको, त्यसपछि कुकुरको पनि गेडो, यो तिनैवटा चिज भएकोले गर्दाखेरि तँ यसरी बौलागिरहेछस् के बेइज्जती लबस्तरी। मुखमा जे आयो त्यही बोलेर बस्छ राष्ट्रिय स्वतन्त्र पार्टीकाले त हो हो ठिक भन्नुभयो भनेर भन्छन्। तेरो केही घिचेको छैन है, बुझेको होस् नि घोडा, तँ तल तेरो छामेर बसिराख, झल्ला भडाल्नु, बुझेको।
ताजा खबर साथीहरू, ताजा खबर गरिमा चौधरीको चाहिँ ताजा अपडेट मैले ल्याएको छु है। भर्खरै अहिले केन्द्रीय सरकार, हाम्रो बालेन सरकारले के गरेको छ भने आज गृह मन्त्रालयमा सुदन गुरुङसँग वार्ता गराउन गरिमा चौधरीको आमा बुवा परिवारलाई नै प्रहरीको सुरक्षासहित आज गाडीमा हालेर काठमाडौँको गृह मन्त्रालयमा ल्याउँदै हुनुहुन्छ है। सरकार जवाबदेहिता छ है, जनताकै पक्षमा छ। सुदन गुरुङको राजीनामा मागेर बालेनलाई नराम्रो देखाएर पार्टीको खोलो ओढेर आउनेहरूले देश सकाउँछन्। तपाईँ हामीले बुझौँ है, यस्तो सरकार कहिल्यै पाइँदैन नि। कानुन माग्न पाइन्छ, अधिकार माग्न पाइन्छ, जनताले सडकमा आन्दोलन पनि गर्न पाइन्छ, तर बालेनको छोरी प्रयोग गरेर सुदन गुरुङ मर्नुपर्छ, टिओबी नाइके यस्ता खालका भाष्य सिर्जना गरेर एउटा छोरी ती सानी मरेकी अबोध बालिकाको नाममा राजनीति गर्न बन्द गर, बलात्कारमा राजनीति गर्न बन्द गर। अनि तँहरू न्याय माग्न जाँदैछस् भने पार्टीको टी सर्ट बोकेर नजा है। सरकार लागि परिरहेको छ, सभ्य बनाऊ, साम्य बनाऊ, यो सरकारले न्याय दिन्छ। कानुन कसरी बनाउने पनि सल्लाह गर्छ। जो भिक्टिम हुनुहुन्छ उहाँको परिवारलाई लिएर जानु। इतिहासमा पहिलोचोटि है कुनै बलात्कार भइन् एउटी नारीकी आज जो आमाको एउटी सानी अबोध कोपिलालाई निमठेर फाले, बलात्कार गरेर रक्तपात गर्यो, ती आमालाई आज समक्ष भेट्न पाउने सरकार कोही बन्यो त इतिहासमा पहिलो सरकार बन्यो बालेन सरकार, जसले आज गृह मन्त्रालयमै प्रवेश गराएर ती भिक्टिमलाई न्याय दिने प्रतिबद्धता राख्दै हुनुहुन्छ है। के गरेर कसरी अगाडि बढ्ने अब भिक्टिमले नै बोल्नुहुन्छ। यहाँनिर अहिले तछाड मछाड गर्नु परेन। हामीले भनेकै हो, सरकार जनतासँग छ, सरकार जनता रुवाउन चाहँदैन, सरकार जनता मरेर पनि सफल हुन चाहँदैन। वाउ, सक्दो सेयर गर्नुहोस् है। भ्रम छर्छन्, एआई जोड्छन्, यो सरकार नालायक सुनेन, कहाँ कहाँ घुम्न गयो भनेर यस्ता खालका भाष्य सिर्जना गरेको छ। यो चिर्नकै लागि पनि संसारभरिका नेपालीहरू यो भिडियो सक्दो सेयर गर्नु।
हाम्रो प्रधानमन्त्री बालेन शाहको चाहिँ अहिले मुस्ताङको भ्रमण छ हैन, मुक्तिनाथको दर्शन छ। अनि त्यो रिसोर्टको चाहिँ जहिले पनि किन हो त्यो सिसी क्यामेरा चाहिँ अफ गर्न लाउने कारण अलिक बुझिएन कि। अस्ति चितवनमा जाँदा पनि अब त्यो सिसी फुटेज बन्द गरे अरे, अब अहिले पनि त्यो अब सबै रिसोर्टकै बन्द, यो चाहिँ अलिक कारण बुझ्न सकिएन कि हैन। अब त्यो आखिरी आफ्नो रुमभित्र हुँदैन कि अरे है। अनि भोलि त्यहाँ झन् कुनै घटना भयो भने प्रधानमन्त्रीलाई कसैले त्यहाँ हैन घटना घटायो भने अनि कसरी चाहिँ पत्ता लाग्छ त त्यो सिसी फुटेज चाहिँ सबै चाहिँ बन्द गर्न लाएर कि? मैले चाहिँ एउटा नबुझेको कुरा, यो सिसी क्यामेरा बन्द गर्नुको कारण चाहिँ के हो साथी हो? एउटा राम्रो पक्ष चाहिँ प्रधानमन्त्री गाडीमै गएको लस्कर देखाएको छ, हिलामे धुलामे बाटो छ, कस्तो हुँदो रहेछ हिलामे धुलामे भने प्रधानमन्त्रीले पनि त्यो चाहिँ चाहे। अब चाहिँ तीव्र गतिमा विकास हुन्छ है, यस्तो जनतालाई शास्ति रहेछ भन्ने कमसेकम थाहा भयो नि त है। ल जय होस्।
एमालेको यो टिका लगाएर होइन, केपी ओलीले चाहिँ टिका लगाएर पठाएको सांसद यति कुर्लिरहेको हुन्छ संसदमा होइन, आम्मा मैले जति कोहीले जानेको छैन भने जस्तो गरेर हुन्छ। अहिले चाहिँ यो पत्रकारले चाहिँ हानेकै हो क्या, यसको गाँडमा हानेकै हो जस्तो लाग्छ मलाई चाहिँ, साँच्ची हो। यतिको पहिले झोले अहिले आवारा होइन, त्यस पछाडि मरेको लास को नि के लास सबै भन्दैछ, को जिउँदो लास को क्या नि के क्या, तिमीहरू जिउँदो लासै हो। केपी ओलीको अगाडि तिमीहरू एक शब्द बोल्नु सक्छ? भो हुनु त यसले त किन बोल्थ्यो, अब त्यत्रो सांसद पद टिका लाएर दिएको छ, यसले त जय जयकार गर्छ, भरिसके यसले त तलमाथितिर धोएर पानी खान्छ यसले, त्यो त मलाई थाहा छ। भरिसके कन्डो धोएर पानी खानु पनि बेर लाउँदैन यसले त होइन। अरू अरू अब हुन्छ नि, केपीको अगाडि बोल्नु सक्दैन, अनि बाहिर बाहिर चाहिँ भुकिरहेको हुन्छ क्या। पत्रकारले भने त सही भनेको हो यो होइन। बाहिरतिर गएर केपी नभएको ठाउँमा चाहिँ गएर चाहिँ पुरा हामी अहिले पार्टीको चाहिँ नेतृत्व परिवर्तन गर्छौँ भन्छ। केपी ओली बैठकमा बसेपछि भिजेको मुसा मरेको उयो चाहिँ बिरालो जस्तो भएर चुप्पो लाएर बस्छ क्या। अनि तिमीहरूलाई जिउँदो लास नभनेर के चाहिँ भन्नु त? काङ्ग्रेसमा जे भयो भने विद्रोह गरेर गगन थापाले त्यति त गर्यो नि, यिनीहरूको त त्यति पनि क्षमता छैन क्या। अब केही गर्यो भने पार्टीबाट चोइट बनाइहाल्छ होइन, बोलिसक्नु छैन पार्टीबाट निष्कासन गरिहाल्छ। अब महासचिवहरू होटलमा गएर पार्टीबाट नेतृत्वलाई हटाउनुपर्छ भन्छ, केपीको अगाडि गएपछि चाबी लाएर बस्छ। पत्रकारले त ठिक त ठिकै पारेको हो क्या। राजसभाको सांसदहरू त त्यस्तो छैन, उनीहरू त विद्रोह गर्छ। तपाईँहरू त के अरे झोले आवारा जिउँदो लास, त्यस पछाडि कोनी के कोनी के भनेर चाहिँ भन्दाखेरि को जिउँदो लास, तँ जिउँदो लास हो, तिमीहरू जिउँदो लास हो। सांसदमा भुके जस्तो गरेर केपी ओलीको अगाडि गएर चाहिँ अब नेतृत्व परिवर्तन गर्छु भनेर गर्नुपर्छ कमरेड भनेर भन्नु सक्छ तिमीहरू? भन्नु सक्नु त होइन। केपीको अगाडि गएपछि यिनीहरू डरले नि यिनीहरूले त्यो कट्टु मुतेको चाल पाउँदैन, त्यो चाहिँ ग्यारेन्टी हो। त्यति साह्रो डराउँछ, किनभने महेश बस्नेतहरू त्यहाँनिर साइड साइडमा चाहिँ यत्रो यत्रो भाटाहरू लिएर बसेको हुन्छ, तल माथि गर्ने बित्तिकै भाटा बजाइहाल्छ। अब महेश बस्नेतको गुन्डागर्दी थाहा छ होला महेश बस्नेतको। अनि यिनीहरूले भरिसके चाहिँ नकामिकन नमुतिकन बस्छ क्या। त्यही भएर बोल्नुभन्दा पनि बरु नबोलिकन चुप्पो लागेर कट्टु किन भिजाउनु भनेर फर्केर आउँछ यिनीहरू। त्यो जिउँदो लास त्यसै भयो, त्यसरी भनेको हो क्या। पत्रकारले ठिक चाहिँ ठिकै पारे हो यतिको चाहिँ।
श्रम संस्कृति पार्टीकी ओडा सदस्य हुने हैसियत पनि नभएको यो अम्बिका सङ्ग्रौला भन्ने यो माननीय होइन, ओडा सदस्य हुने हैसियत नभएकीले बाँच्नु मात्र पर्छ अनेक देख्न थाल्यो। विश्व अर्थविदलाई सिकाउन थालेछ, 6 खर्ब घाटामा परेछ भन्न थालेछ होइन। अलिकति नलेज न सलेज त्रिचन्द्र कलेज, नलेज न सलेज अर्थविदको कलेजको बारेमा धेरै बकबक नगर्दा राम्रो है। हुन त अब एउटा साधारण सदस्य हुने हैसियत छैन, खल्तीबाट टपक्क टिपेर हर्क साम्पाङले सांसद बनाइदिएको यही विरोध गर्नलाई रहेछ। फेरि विरोध पनि अलिकति पाचे तथ्यमा बसेर गरे भए त हुन्थ्यो नि। के औकात छ, के नैतिकता छ? दीर्घकालीन र नीतिगत योजनाको बारेमा कहिले बहस गरे देखिन्छ? यो तीन सिटीको काम भनेकै विरोध गर्ने रहेछ। अर्थविद आज स्वर्णिम वाग्लेले गरेर इतिहासकै सबैभन्दा बढी रेमिटेन्स उठाएर नेपालको अर्थतन्त्र सुधारिरहेको छ।
हिस्ट्री बनाएको छ एउटा है यो सरकारलाई। अनि उसको बारेमा यस्तो तीन सिटे कि अब ए भगवान्, चार पढ्नेले मास्टर्सलाई सिकाइरहेको क्या, चार पढ्नेले मास्टर्सको बुकको भने जस्तो यस्ता यस्ता खालका आउँछन् होइन। अनि यस्ताले देश बनाउने भनेर हामीले पताउनु पर्ने क्या, लाजै मर्दो यार। के सुन्नुपर्छ तिमीहरूको कुरा? हेर्नुहोस् न, अहिले चाहिँ ऊ पुरै श्रम संस्कृति तीन सिटे पार्टी होइन, जिउँदो शाली क्युआरको मालिक भनिन्छ। हर्क साम्पाङलाई त अहिले ट्रोलै बनाएको छ, बाँसको पुल अप्रिल फुल पनि भनेको छ होइन। यो हेर्नुहोस् पहिला, अनि तपाईँले कमेन्ट्स गर्नुहोस् है। यहाँ हेर्नुहोस् न, 6 खर्ब भनेर।
यो गरिमा चौधरी घटना प्रकरणमा पीडित त हामी पो भयो त। बाउले चाहिँ नि उता गृह मन्त्रालयमा गएर म खुसी छु भनिहाल्यो, जबकि यता छोरीको दाह संस्कार पनि गरेको थिएन, उता बाउले म खुसी छु भनेर भन्यो। यता पीडक जो थियो त्यो अपराधी ऊ पनि मजाले चाहिँ नि हाँसेर बयान दिइरहेछ। अनि पीडित चाहिँ नि हामीलाई बनाए चाहिँ नि घन्टेहरूले लयर हाम्रो सरकारले चाहिँ यिनलाई खुसी बनायो, तिमीहरू किन उफ्रिरहेछौ किन बोलिरहेछौ भनेर चाहिँ नि हामीलाई सक्दो खराब गर्न लागिसके। यहाँ पीडित त उल्टै हामीलाई बनाइसके। अब यिनको सरकारले कसरी चाहिँ ती पीडितलाई खुसी बनाएको छ भन्ने कुरा त सबैलाई थाहै छ। बिचरा गाउँको सोझो मान्छेलाई चाहिँ नि हतरपत चाहिँ नि उहाँ काठमाडौँ पुर्याएर अझ मन्त्रालयमै पुर्याएर सोफामा राखेर थरी थरीका चाहिँ नि मन्त्रीहरू आएर रातभरि चाहिँ नि खोक्रो चाहिँ नि आश्वासनहरू देखाएर जुस खुवाउने, भात खुवाउने, फोटो खिच्ने, त्यत्तिकै सामाजिक सञ्जालमा देखेको देखेकै गर्ने होइन, कुरा यताउता। खासमा उहाँहरू वार्ता गर्न सक्ने मान्छे नै होइन। उहाँहरूलाई त मजाले चाहिँ नि लट्याई पट्याई उल्ट्याई पल्टाइ पारेर चाहिँ नि ट्याक्क चाहिँ नि अनि भिडियो बनाउन लाएर तपाईँ खुसी हुनुहुन्छ? अँ म खुसी छु। खुसी हुनुहुन्छ? अँ म खुसी छु। ट्याक्क भिडियो पोस्ट गरिदिएपछि घन्टीहरूले त आकाश छोइहाल्यो, अब बोल्ने त कुरै भएन। खैर अब यो खुसी धेरै लामो समयसम्म नै टिकोस्, फेरि 15 दिनपछि न्याय माग्दै चाहिँ सडकमा आएको देख्न नपरोस्। अनि अर्को कुरा चाहिँ के छ भने अब यो दुई तिहाईको सरकारले पनि यस्तो जघन्य अपराध गर्नेहरूलाई चाहिँ यो फाँसीको सजाय दिन मिल्ने गरी कानुन बनाउन सक्दैन भने चाहिँ यो दुई तिहाईको सरकार पनि उही अब धुरीतिर के जाति फर्काएर के जाति गर्दै बसे हुन्छ।
यी गरिमा चौधरीको आमा बुवालाई गाली गर्नेहरू के झोले झाम्टाहरू, माओवादी काङ्ग्रेस एमाले संस्कृति पार्टीको झोले झाम्टाहरू कान खोलेर सुना। अहिलेको सरकारले, अहिलेको गृहमन्त्री, कानुन मन्त्री, सम्पूर्ण टिमहरू पीडितको गरिमा चौधरीको आमा बाउलाई अगाडि राखेर उसको दुःखहरू सबै, उसको माग के के छ भनेर पुरा उसको बुँदाहरूलाई सकेसम्म पास गर्छु भनेर एउटा सम्झौता कागज गरिन्। त्यही पीडा गएर सोध निर्मला पन्तको आमालाई। निर्मला पन्तको आमा बुवा एक दिन होइन सडकमा आएको, एक महिना होइन, एक वर्ष होइन, वर्षौँ सडकमा आए, कराए, रोए, चिचाए। तिमीहरूकै बाउ केपी ओली प्रधानमन्त्री थियो, तिमीहरूकै आमा एमालेको विद्या भण्डारी राष्ट्रपति थियो, तिमीहरूकै बाउ गृहमन्त्री माओवादीको बादल थियो। निर्मला पन्तको आमाले कान न्याय पाइन्? हाँ, कान खोलेर सुन म्या झ्याक्नेहरू, न्याय पाइन्? गएर सोध त्यहाँ गएर। अहिलेसम्म कराए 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 थाकेर थन्केर बसेको छ। तर अहिलेको सरकारले त घटना भएको 3 दिन नहुँदै बाबुआमालाई अगाडि राखेर उनीहरूको एउटा सम्झौता, उनीहरूको मागलाई चाहिँ अगाडि राखेर गृहमन्त्री कानुन मन्त्रीले।
बन्चरे डाँडामा फोहोर फाल्ने विषयलाई लिएर चाहिँ आशिका तामाङ र त्यहाँका खै मेयरको बिच यसो भनाभन डिस्कस भएछ है। अन्त उठेर हिँड्दै हालिछिन्। यी आशिका तामाङ फेरि रिसाउँ भनौँ, एउटा काम राम्रो गर्दै हुन्छन्, रिसाइहाल्न पनि सकिँदैन। औ कान्छी लुजा, मैले त संसदै भए पनि कान्छी नै लगाइदिएँ, जेसुकै होस् ल, जे फर्ला पर्ला देखा जाएगा। बिघ्न भए साइबरमा मुद्दा हाल्लिन्, केही छैन, म तयार छु भोग्नलाई। हौ कान्छी, 2 दिन अगाडि फेसबुकमा लेखेर म सुध्रिन्छु, म कुल हुन्छु, म झनक्कै रिसाउँदैन भनेको होइन, फेरि किन रिसाएर उठेर हिँडेको? अच्छा महाराज, उठेर हिँड्दैमा चाहिँ समस्याको समाधान हुन्छ त? त्यहाँ त बसेर बोल्ने पो हो त, अलिकति अलिकति मिलाएर बोल न। लु हौ, यिनलाई त अबदेखि त बाँधेर राखौँ हौ, नभए त यी त ब्याग बोकेर उठेर हिँडिहाल्छिन्। अनि के साह्रो हो, 2 दिन अगाडि लेखेको छ है, म ज्ञानी हुन्छु, कुल डाउन हुन्छु, सोचेर उ गर्छु भनेर, के गरेको फेरि? अच्छा नसकिने भयो यो आशिका तामाङलाई पनि। बाँधेर राखौँ डोरीले तिमीलाई कुर्सीमा, अन्त जाऊ न उठेर। अनि